स्मारिका बहुउद्देश्य पब्लिक हाई स्कुल धरान। यो स्मारिका प्रकाशनका लागि सम्पादकहरू आदरणीय व्यक्तित्व पण्डित छविलाल शर्मा पोखरेल, पण्डित मेघराज शर्मा कौशिक, श्री हरिहर प्रसाद वर्मा एमए हुनुहुन्छ। अति नै दुर्लभ रहेको यो स्मारिका पण्डित मेघराज शर्माले धरान बहुउद्देश्य पब्लिक हाई स्कुल सम्बन्धी आवश्यक जानकारी शीर्षकमा लेख लेख्नुभएको छ। अति नै दुर्लभ रहेको यो पुस्तकमा जम्मा 70वटा शीर्षकहरू अन्तर्गत रहेर उहाँले यो स्मारिका तयार गर्नुभएको छ। एक नम्बरमा शिक्षा सम्बन्धी राष्ट्रिय स्तरमा त्यस्ताका क्रियाकलापहरू। नेपालमा एकतन्त्रीय जहानिया राणा शासनकालमा शिक्षाको क्षेत्रमा के कस्तो स्थिति थियो त्यो कसैबाट छिपेको छैन। विक्रम सम्वत 1996 सालभन्दा पहिले शिक्षा प्रसारको नाममा जे जो थियो सो काठमाडौँ भ्यालीसम्म नै सीमित थियो। तर धेरै जसोमा पहाडी भेगमा धरानको नजिक पर्ने धनकुटा मात्रै सम्भवतः विक्रम सम्वत 1986मा श्री गजेन्द्रबहादुर प्रधानाङ्गज्यूबाट प्राइमरी स्कुलको थालनी गरी सक्नुभएको थियो। त्यसै स्कुलमा विक्रम सम्वत 1991मा पण्डित छविलाल पोखरेल सभापति पनि हुनुभएको थियो। विक्रम सम्वत 1992-93 सालमा धनकुटा गौडाका जर्नेल हिरण्य शमशेर जबराले स्कुलको घर बनाउने खर्च दिनुभएको थियो र पछि श्री माधव शमशेर जबराले पनि एक एक हजार गरी दुई पटक चन्दा दिनुभएको सम्झना छ भनेर पण्डित छविलालजी भन्नुहुन्छ। त्यस्तै विराटनगरमा पनि पिताज्यू स्वर्गीय श्री कृष्ण प्रसाद कोइरालाको सत्प्रयासबाट स्कुल खोलिसकेको र सो स्कुल क्रमशः विकसित हुँदै गई चलिरहेको जानकारी पाइएको छ। मुलुकको पहाडी प्रदेश वा मधेस तराईमा पनि त्यस्ताका प्राथमिक स्कुल तहका केही स्कुलहरू खास खास ठाउँमा मात्र स्थापित हुन सकेका थिए। प्राथमिक पाठशाला वा प्राइमरी स्कुल नामले सम्बोधित हुने त्यस्ता स्कुलहरू आजका अञ्चलका दृष्टिकोणले पनि ज्यादै सीमित मात्र रहेका थिए। विक्रम सम्वत 1995 सालअघि त्यस्तै एउटा सानो प्राथमिक पाठशाला धरान बजारको हाल थाना कायम भइरहेको ठाउँमा नै सरकारद्वारा तयार गराइएको एउटा सानो पाटीमा सञ्चालित हुन्थ्यो। धरानमा सर्वप्रथम प्राथमिक पाठशाला स्थापित हुँदा कुन नामका शिक्षक आउनुभयो त्यसको चाहिँ सम्झना छैन, तर उहाँको ट्रान्सफर भएपछि दोस्रो शिक्षकको रूपमा चाहिँ श्री बृजनन्दन झा नामको मैथिली ब्राह्मण आउनुभएको थियो। उहाँको आफ्नो शिक्षाको स्तर पनि इन्टर म्याट्रिकसम्मको थियो र राणाकालमा त्यति एउटा शिक्षकको दरबन्दी मात्रै रहेको थियो। त्यस्ताका निज शिक्षक श्री बृजनन्दन झा अन्डर मैट्रिक हुनुभएको भए तापनि मेरो जानकारीमा अङ्ग्रेजी भाषाको ज्ञान हुनेहरूमध्ये उहाँ नै सबैभन्दा बढी जान्ने व्यक्ति हुनुहुन्थ्यो। मलाई राम्ररी सम्झना छ कि धरानको व्यापारी समाजमा व्यापारसँग सम्बन्धित बाहिर कलकत्ता, पटना, अहमदाबाद तथा अन्यत्रबाट आउने तारहरूको अर्थ बुझ्न श्री बृजनन्दन झासँग पुग्नु पर्दथ्यो। श्री बृजनन्दन झा पनि सरुवा हुनुभएपछि पण्डित अभिनन्दन झा ज्योतिषाचार्य पनि त्यही पदमा आउनुभयो। उहाँलाई अङ्ग्रेजीको ज्ञान थिएन, तर ज्योतिष विषय र संस्कृत भाषाको राम्रो ज्ञाता हुनुहुन्थ्यो। मैले पनि उहाँसँग ज्योतिषको गणित विषयका पुस्तकहरू लीलावती, ग्रहलाधव, सूर्य सिद्धान्त आदि तथा मुहूर्त चिन्तामणि आदि पढ्ने सुअवसर पाएको थिएँ। स्वभावका बहुतै सरल तथा खगोल सम्बन्धी जानकारी समेत भएका पण्डितज्यू असल व्यक्तित्वका हुनुहुन्थ्यो। प्राथमिक तहको शिक्षा त्यसबेला विक्रम सम्वत 1996 सालमा राणा शासनबाट तयार पारिएको इस्तिहारका विधान नियम अन्तर्गत रही सञ्चालन गरिन्थ्यो। धेरै पछि केही संशोधन समेत गरेर शिक्षा विधान 2003 का नामले त्यसको नामाकरण गरेर विक्रम सम्वत 2007 सालको सत्ता परिवर्तनसम्म घटीबढी केही थपथाप गरेर त्यसैको आधारमा चलेको पाइन्छ। त्यस 1996 सालको प्रचलित नियमको एउटा धारामा उल्लेख जस्ताको त्यस्तै नमुनाको रूपमा उद्धृत छ। 2. शारदा मिडल स्कुलको स्थापनाको प्रथम प्रयास विक्रम सम्वत 1997 सालदेखि विक्रम सम्वत 2001 सालको प्रारम्भसम्म शारदा मिडल स्कुलको नामबाट धरानमा स्कुल सञ्चालन भएको सम्झना छ। विक्रम सम्वत 1996 सालतिर कुन महिना हो ठिक याद भएन, बुद्धनगर धरान नयाँ बजारमा श्रीमान मुकायम बलभद्र रिजालज्यूले बनाउनु भएको धर्मशाला मुनि हाल गीता भवनतिर जाने बाटोको ठिक तल्लोतर्फको घरमा, जसमा छाना मात्र लगाइएको घर चाहिँ नबनेकोसम्म भूतपूर्व प्रधानमन्त्री श्री नगेन्द्र प्रसाद रिजालज्यूहरूको सो घरमा भगवान सत्यनारायणको पूजा गर्ने न्यु पारी धरानका गण्यमान्य नागरिकहरूलाई प्रसाद ग्रहण गर्ने निम्तोमा बोलाई स्कुल स्थापना हुनुपर्छ भन्ने अनुरोध गरिएको थियो। त्यस बेलासम्म स्कुल स्थापना गर्न खोज्नु पनि राणा शासनको नजरमा एउटा अपराध मानिन्थ्यो। पण्डित चिदानन्द शर्मा, पण्डित छविलाल पोखरेल, पण्डित दीनानाथ पौड्याल, नन्दीशङ्कर दाहाल, श्री पद्मलाल गिरी, कृष्ण गोविन्द श्रेष्ठ, लक्ष्मीप्रसाद श्रेष्ठ तथा पण्डित मेघराज शर्मा पनि रहेका थियौँ। सत्यनारायणको कथा भन्नेमा पण्डित छविलाल शर्माजी रहनुभएको थियो। सदस्यमा अरू पनि कोही हुनुभएको याद छ, तर नाम सम्झना छैन। श्री सत्यनारायण पूजाको प्रसाद ग्रहण गर्न भेला भएको समूहबाटै त्यसै दिन शारदा मिडल स्कुलको नामाकरण गरी प्राइभेट घर भाडामा लिई स्कुल खोली सञ्चालन गर्दै गर्ने र पछि जनसहयोगबाट पटके वा मासिक चन्दा प्राप्त गरी सो स्कुलको आफ्नै निजी भवन निर्माण गराउने निर्णय भएको हो। त्यस स्कुलको प्रथम सञ्चालक समिति 11 जना वा 13 जनाको गठित भएको थियो र यसरी शारदा मिडल स्कुलको स्थापनाको निश्चय र कार्यकारिणी समितिको गठन भएको थियो। 3 नम्बरमा त्यस्ताका पढाइतर्फ अभिरुचि नरहेकाले विद्यार्थी जुटाउन भोग्नु परेको कठिनाई। आजको नवयुवक वर्ग वा नयाँ पिँढीलाई यो कुरा आश्चर्य नै लाग्ला कि त्यस बखत पढ्नका निम्ति विद्यार्थीहरूलाई स्कुलमा ल्याउन ठुलो समस्या थियो। कुनै बालक आफू स्वयं त के आउने, आमा बुवाले पनि पढ्न पठाउन नमान्ने अवस्था थियो। आमा बाको सोचाइ थियो, पढेर के पाइन्छ, बेकार घरको मात्र काम बिग्रिन्छ। केटाकेटीलाई पढ्ने पढाउनेतिर लगाउने साटो दोकान रुङ्न लाउने, गाईबस्तु हेर्न पठाउने वा अरू घर धन्दाको काम गराउनु नै बढ्ता राम्रो मान्थे। एकपटक नयाँ बजारमा दन्तकाली मिलनिर बस्ने जेठा अधिकारीको छोरो खड्गबहादुर अधिकारीलाई पढ्न पठाइदिनुहोस् भन्न जाने कार्यकारिणी समितिका सदस्यले राम्रै झटाई खानु परेको हो। बल्ल तल्ल गरेर 30-32 जना विद्यार्थी जुटाइसकेपछि नयाँ बजारमा बलभद्र रिजालज्यूले स्थापना गर्नुभएको शिव मन्दिरको माथिल्लोपट्टि भएको श्री हरिगोविन्द श्रेष्ठज्यूको घरमा महिनावारी 25-30 रुपियाँ अन्दाजीको घर भाडामा लिई स्कुल सञ्चालन प्रारम्भ गरिएको थियो। क्लास 1 देखि 5 सम्म पहिले सुरु गरेको र प्रारम्भमा जम्मा 3 जना शिक्षकहरूलाई पढाउन राखिएको हो। ती 3 जना शिक्षकहरूमध्ये एक दुखमोचन झा, 2 देवलाल श्रेष्ठ र अर्का कुनै मैथली शिक्षक भए जस्तो सम्झना छ। 4 नम्बर स्कुलको तत्कालीन आर्थिक स्थिति। त्यस बखत स्कुल सञ्चालनका निम्ति कसै कसैले 10 रुपियाँ 20 रुपियाँ पटके पनि दिए होलान्, धेरै जसोले 4 आना महिनावारीदेखि 8 आना र 1 रुपियाँ महिनावारीका दरले चन्दा लेखाएका हुन्। कार्यकारिणी समितिका सदस्यहरूले घर घरमा चन्दा उठाउने, नयाँ लेखाउने तथा विद्यार्थी जुटाउने काम पनि गर्नु पर्दथ्यो। चन्दा माग्नेमा स्वर्गीय श्री नन्दीशङ्कर दाहालको विशेष योगदान थियो। उहाँ सधैँ एउटा झोला भिरेर हिँड्ने गर्नुहुन्थ्यो। त्यसैले उहाँको नाम झोली पण्डित पनि प्रचलित भइसकेको थियो। 12 महिना सबैको कठोर परिश्रमको फलस्वरूप 115 विद्यार्थी सङ्ख्या पुगेको र कक्षा 7 सम्मको पढाइ चालु हुन सकेको थियो। एक त त्यसबेला पैसा नै धेरै महँगो थियो, दोस्रो हामीसँग कोष पनि थिएन। अत शिक्षकहरूलाई महिनावारी 25-30 भारु तलब दिइन्थ्यो। तैपनि शिक्षकहरूले प्रशंसीय सेवा गरेको बिर्सिनुहुन्न। विद्यार्थीहरूको सङ्ख्या बढ्दै गएकोले शिक्षक थप्नुपर्ने नितान्त आवश्यक भइसकेको थियो। अत 2 जना शिक्षकहरू थप्नुपर्ने आवश्यकता महसुस गरी कार्यकारिणी समितिले प्रस्ताव पनि पास गरेको थियो। 5 नम्बरमा प्रधानाध्यापक पदमा महानन्द सापकोटाको नियुक्ति। त्यसै ताका विक्रम सम्वत 1997 सालको आखिरीतिर या त विक्रम सम्वत 1998 सालका प्रारम्भिक महिनाहरूमा सर्वश्री महानन्द सापकोटा धरानमा पाल्नु भएको थियो। उहाँमा राष्ट्रको निम्ति केही गरौँ भन्ने भावना भएको तथा राणा शासनको अन्धकारपूर्ण युगबाट मुलुकलाई प्रकाशतिर डोर्याउने मुख्य बाटो शिक्षा नै हो भन्ने हामी सबैको विचारसँग उहाँको समेत पूर्ण सहमति भएकोले कार्यकारिणी समितिको अनुरोधमा शारदा मिडिल स्कुलको हेडमास्टर पदमा बसी पढाउने काम गर्न उहाँको सहमतिमै सो स्कुलमा प्रधानाध्यापक भई पढाउन थाल्नुभयो। एकजना अन्य शिक्षक पनि नियुक्ति भएको थियो। यसरी 5 जना शिक्षकबाट 7 कक्षा सञ्चालन हुन्थ्यो। कम्ती नै भए पनि नियत तलब पनि महिना महिनामा दिन गाह्रो पर्दथ्यो र श्री महानन्दज्यूले अरूलाई दिनुपर्ने तलब दिएपछि तोकिएको पुरा वेतन पुग्न सकेमा पुरा लिने, केही नपुग भएमा पनि पुरा वेतन प्राप्तिकै सही गरिदिनुहुन्थ्यो। यहाँ यो स्मरणीय छ कि तिहारमा देउसी भैलो खेलेर अर्थ सङ्कलन गर्नुका साथै शिक्षातर्फ पनि मानिसहरूको रुचि बढोस् भनेर त्यस्तै बोल मिलाई घर घर देउसी भैलो खेल्ने हाम्रो प्रयास खुबै रहेको थियो। देउसी भैलोको अग्रिम वाक्य किसिम किसिमसँग मिलाएर बोल्ने नेतृत्व प्राय श्री महानन्द सापकोटाले नै गर्नुहुन्थ्यो। यही देउसी भैलोको क्रममा श्री वंशीधर अग्रवाल र प्रहलाद राम अग्रवाल जो त्यसै स्कुलका विद्यार्थी हुनुहुन्थ्यो र अरू विद्यार्थीका साथै हामीसँग चन्दा माग्न जानुभएको थियो। त्यसबाट रिसाएर उहाँहरूका बुवा स्वर्गीय मोहनलाल अग्रवालज्यूले पण्डित छविलालजी र मलाई हाम्रा केटाकेटीहरूलाई भिख माग्न लगियो भनेर निकै झपार्नु भएको सम्झना अझै छ। बिस्तारै जनचेतना जागृत हुँदै आएको र शिक्षाको महत्त्व पनि 2-3 वर्षभित्रै निकै बुझ्न थालेकाले स्थानीय जनताको सहानुभूति हामीतिर हुँदै आयो र विद्यार्थीको सङ्ख्या पनि करिब 275 पुगेको थियो। कार्यकारिणी समितिको निर्णयानुसार कक्षा 8 पनि खोलियो र शिक्षक पनि 8 जना भर्ना गरियो। 6 नम्बरमा शिक्षातर्फ बढ्दो जनअभिरुचि र धरान निवासतर्फ बदलिँदो मनस्थिति। 8 कक्षामा 8 जना शिक्षकले पढाएको हुँदा पढाइको स्तर पनि राम्रो हुँदै गएकोले चन्दादाताहरूले पनि मासिक, वार्षिक वा पटक्कै चन्दा केही बढाएर दिन थालेका थिए। यसरी दिनानुदिन स्थानीय जनताको रुचि र झुकाव पनि शिक्षा प्रसारतिर बढेको तथा कोही कोही कन्याहरूले पनि पढ्नका निम्ति नाम लेखाउन थालिसकेका थिए। त्यसबेलासम्म छोरीहरूलाई पनि शिक्षित तुल्याउनु पर्छ भन्ने भावनाको विकास भएकै थिएन। 7 नम्बर, जुद्धनगर बजारको स्थापना तथा धरानमा बढ्दै गएको व्यापार। यस्तै क्रममा धरानको व्यापारिक स्थिति पनि क्रमशः सुध्रिँदै गएको थियो। विक्रम सम्वत 1990 को भूकम्पपछि विक्रम सम्वत 1991-92 सालदेखि धरानको नयाँ बजार जुद्धनगरको नामले गुल्जार हुन लागेको थियो। त्यसबेला श्री 3 महाराज राणा प्रधानमन्त्री जुद्ध शमशेर जबरा हुनुभएकोले उहाँकै नाममा नयाँ बसाइने बजारको नामाकरण गरिएको थियो। सो बजार बसाउँदा जग्गा धनीहरूबाट जग्गा अधिग्रहण गरी घडेरीका निम्ति घर बनाउने व्यापारीहरूलाई तथा अन्य बसोबास गर्नेलाई पनि जग्गा निशुल्क वितरण गरिएको थियो। बढीमा 5 लगी चौडा र 7 लगी लामो तथा घटीमा 2 लगी चौडा र 7 लगी लामोका दरले परिवारको स्थिति र व्यापारीको कारोबारको हैसियत हेरी जग्गाका प्लटहरू वितरण गरिएका थिए। घर बनाउनका लागि सरकारबाट काठपात पनि नजिकै रहेको जङ्गलबाट निशुल्क नै दिइएको थियो। त्यो सस्तो बेलाको जमाना थियो। त्यसमा पनि जग्गा र घर बनाउने काठपात पनि निशुल्क पाइएको हुँदा घर तयारी गर्दा त्यसको जम्मा मोल रुपैयाँ 500 देखि 1000 सम्म मात्रमा तयारी हुन्थ्यो। त्यसरी विक्रम सम्वत 1992-93 सालमा धमाधम नयाँ बजार जुद्धनगरको निर्माण हुँदै थियो। घर हुँदै नभएका र पुरानो बजारमा पाएक पर्ने ठाउँमा पसल थाप्ने ठाउँ नपाउनेहरू चाहिँ नयाँ बजारमा आएर बस्न थालिहाले। तर धेरैजसो व्यापारी र गृहस्थीहरूले चाहिँ पुरानो बजारको मोह त्याग्न सकेका थिएनन्। तिनका आफ्नो घर तयार भएर पनि नयाँ बजारका घरहरू खाली खाली नै बसिरहेका थिए। बजार फस्टाउन सकेन, गुल्जार भएन। 8 नम्बर, नयाँ बजार बसाउनमा श्री भूपाल मानसिंह कार्कीजीको अविस्मरणीय योगदान। त्यस बखत मोरङ र सुनसरी जिल्ला एउटा हुँदा यहाँका बडा हाकिम कर्णेल शिवप्रताप शमशेर हुनुभएकोले उहाँका प्रिय पात्र तथा चतुरो र काम गर्न सक्ने बुद्धिमान श्री भूपालमान सिंह कार्कीज्यू, जो पछि गएर आफ्नो कार्यक्षमता तथा बुद्धिबलले राजसभा स्थायी समितिको सभापतिको अध्यक्ष पदसम्ममा पुग्न सफल हुनुभयो। उहाँ त्यसबेला पहिले गोस्वाराको नौसिन्दा र पछि खरिदार हुनुहुन्थ्यो। उहाँलाई नै पुरानो बजारबाट मानिसहरूलाई राजी खुसी गराई नयाँ बजारमा सार्न निमित्त खटाइयो। यहाँ यो स्मरणीय छ कि नयाँ बजारलाई बसाउने श्रेय पनि श्री कार्कीज्यूलाई नै छ। नयाँ बजारको वर्तमान चौडा सडकहरू राखेर पछिसम्मका लागि उपयुक्त हुने गरी बजार बसाउनमा पनि उहाँ ब्रिज भूपाल मानसिंह कार्कीज्यूकै दूरदर्शी योजना र फराकिलो सोचाइको प्रतिफल आज नयाँ बजारवासीहरूले पाइरहेको मान्न सकिन्छ। अस्तु, पुरानो बजारमा कपडाको ठूलो व्यापार गरी बस्ने सर्वश्री डेडराज मोतीलाल तथा श्री लादुराम भुरामल र अन्य केही व्यापारी नयाँ बजारमा सरिसकेका थिए। कपडाकै व्यापार गर्ने साहु कैलाशमान श्रेष्ठ आदि कैयौँ व्यापारीले पुरानो बजारमा नै बस्न मन पराए। पुरानो बजार वार्ड नम्बर 3 मा हाल रहेको मस्जिदको ठाउँमा भूपू रापस तथा अञ्चलाधीश श्री जियाउल हकज्यूका बुवा शमसुल हकज्यूको किसिम किसिमका बाना राख्ने राम्रो दोकान थियो। त्यस बखत त्यो दोकानको निकै चल्ती थियो। नयाँ बजारको हाटमा चल्तीकै ठाउँमा उहाँहरूको नयाँ दोकान बनेर तयार भइसकेको भए तापनि उहाँहरू पुरानो बजारको दोकान बन्द गरेर नयाँ बजारमा सर्ने विचारमा हुनुहुन्न थियो। त्यो दोकानलाई सार्न श्रीमान कार्कीज्यूले निकै सम्झाउनु पर्यो। निकै बल गरेर मात्र सो दोकान पछि सरेको कुरा मलाई राम्ररी सम्झना छ। यी सबै कुराको उल्लेख गर्ने तात्पर्य के भने बजारको विकास हुँदै गई जनसङ्ख्याको घनत्व बढेको र व्यापारको पनि दिनानुदिन राम्रो प्राप्ति भएर आएकोले जनमानसमा शिक्षाप्रति पनि अभिरुचि बढ्दै आएको थियो। 9. शारदा मिडिल स्कुलको निजी भवन निर्माण सम्बन्धी प्रयासको थालनी। शारदा मिडिल स्कुलको कार्यकारिणी समितिले वर्षमा 3-4 पटक समारोह मनाउने र वर्षैपिच्छे वार्षिकोत्सव समारोह चाहिँ निकै उत्साहसाथ मनाउने गरेको थियो। विक्रम सम्वत 1997 वा 1998 को वार्षिकोत्सव समारोहमा सर्वसहमतिबाट शारदा मिडिल स्कुलको आफ्नै निजी भवन निर्माण गरी त्यसैमा पढाइ चालु गर्ने प्रस्ताव पास भएकोले अब कार्यकारिणी समितिले सो स्कुल भवन निर्माण गराउन कम्मर कस्यो। तर कम्मर कसेर के गर्ने, स्कुल बनाउनको लागि पाइक पर्ने जग्गा कसै दाताले दान गरिदिए बेसी भार नपर्ने मनसाय कमिटीको रहेकोले ठाउँ ठाउँमा गई भेट्ने प्रयास भयो। अन्त्यमा धरान बजारको हालको वार्ड नम्बर 4 मा पर्ने डिठा लक्ष्मीप्रसाद आचार्यज्यूको घरमुनि 3.5 कट्ठा जग्गा श्री देवलाल श्रेष्ठ, माणिकलाल श्रेष्ठ ज्यूहरूको आमा श्रीमती कमल कुमारी श्रेष्ठले स्कुललाई प्रदान गर्ने वचन दिनुभयो। जग्गामा यद्यपि सानो खोल्सी जस्तो पनि पर्दथ्यो, तर कमिटीले सो जग्गा प्राप्ति गर्दा ठूलो उपलब्धि मानियो। हामीले दाताका निम्ति धन्यवादको प्रस्ताव पारित गरी भेटेर मौखिक पनि धन्यवाद दिन गयौँ। यसरी जग्गाको समस्या समाधान भए पनि स्कुल भवन निर्माणका लागि चाहिने फन्ड पटक्कै थिएन भने पनि भो। फिसबाट भएको आम्दानी र मासिक चन्दाबाट उठेको रकमबाट ऐनकैन शिक्षकहरूको तलब पनि दिन तथा अन्य खुद्रा खर्चका लागि मात्र पुग्दथ्यो। भवन निर्माणका लागि एकमुष्ट चाहिने रकमको जोगाड के कसरी गर्ने छलफलमा छाना छाउन कसैले टिना दिएमा टिनै दान लिने, काठ दिएमा काठ र नगदै अनुदान लिएमा सो ग्रहण गर्ने योजना बनियो। जानकारीका लागि यो उल्लेखनीय छ कि त्यसबेला टाटाको 24 गजको 10 फुटे टिनको दाम भारु 2 रुपियाँ 50 पैसादेखि रुपियाँ 3 मात्र पर्दथ्यो। त्यस्तो 10 फुटे एक टिन दान गर्ने दाता पनि हाम्रा निम्ति ठुला दाता थिए। हामीलाई कैयौँजनाले एक एक टिन दान दिए, कैयौँले चिरान भएको काठ दिए, कसैले घेरा लाउनको निमित्त बाकलहरू नै दिएका थिए। छानाका लागि धेरैजसो टिन चन्दाबाटै आए, नपुग केही किन्नु पनि परेको थियो। क्लास क्लासमा बार दिनलाई फ्लेक तक्ताकै बार बेर्ने विचार भयो। थोरै सिमेन्ट चुन पनि चन्दाबाट प्राप्त भयो। केही पटके चन्दा पनि लेखियो, तर त्यो पर्याप्त थिएन। डकर्मी र सिकर्मीको ज्याला मन्जुरी 8 आना, ज्यामीको ज्याला 4 आना दिनको थियो। ज्याला थोरै भए पनि दिनु त पर्यो, त्यतिको पनि व्यवस्था हुन सकेन। कार्यकारिणी समिति तथा शिक्षकहरूको संयुक्त बैठकमा यो निर्णय गरियो कि स्कुल भवन बनिने जग्गाको नजिकै खहरे खोलामा ढुङ्गा जति पनि उपलब्ध छन् ती ढुङ्गालाई कार्यकारिणी समितिका सदस्य तथा सबै शिक्षकहरू र छात्रहरूले पनि आफ्नै काँधमा बोकेर ल्याई जग खनिएको ठाउँमा ल्याएर खसाल्ने तथा ढुङ्गाको जग हाल्ने, बीचबीचमा डिग भर्न खोलाबाटै माटो पनि यसै गरी ओसार्ने र ढुङ्गा तथा माटो नकिन्ने। जानकारीका लागि यो भन्न अप्रासङ्गिक नहोला कि त्यस बखत ठुलै बैलगाडी एकमा ओसारेको ढुङ्गाको मोल करु 8 आना मात्रै पर्दथ्यो। तर त्यस बखतको उत्साह जोसको प्रतिफल थियो कि 10-12 दिनमा नै हामीलाई आवश्यक पर्ने सारा ढुङ्गा गिटी श्रमकै भरमा हामीले थुपार्यौँ र जग हाल्न तथा हौसपेटीसम्मको दिवाल उठाउन हामीले ढुङ्गा गिटीको पैसा तिर्नु परेन। ज्यालादारीहरूमा काम गर्ने डकर्मी, सिकर्मी र ज्यामीहरूको रोजगारी ता दिनै पर्थ्यो। केही दाताले रु 10 देखि 25 रुपियाँ पटके चन्दा दिएको पनि स्मरणीय छ। यसरी जग्गा भारू 800 चान्चुनमा हाम्रो शारदा मिडिल स्कुलको भवन तयार भयो। शारदा मिडिल स्कुलको आफ्नो निजी भवन तयार भएपछि भाडाको घर छोडेर आफ्नै भवनमा कक्षा चलाउने कमिटीको विचार भई स्कुल त्यहाँ सारियो। जहाँसम्म सम्झना छ, निजी भवनमा कक्षाहरूको सञ्चालन हुँदा प्रधानाध्यापक श्री महानन्द सापकोटा नै हुनुहुन्थ्यो। अन्य 7 जना शिक्षकमा देवलाल श्रेष्ठ, कुलेश्वर झा आदि हुनुहुन्थ्यो। सबै शिक्षकको नाम सम्झना छैन। भाडाको घरमा स्कुल सञ्चालन हुँदा सेक्रेटरीमा पण्डित नन्दीशङ्कर दाहाल, त्यसपछि केही दिन चिदानन्द शर्माले पनि काम गर्नुभयो। पछि केही समयसम्म सभापति पद्मलाल गिरी, पण्डित दीनानाथ शर्मा र मेघराज शर्माहरूले पनि सेक्रेटरीसिप चलाएको हो। यो कुरा विक्रम सम्वत 1999 देखि 2000-2001 सालतिरको हो भन्ने लाग्छ। 10। स्कुलको निजी भवनमा पढाइ चालु, वार्षिकोत्सव र नयाँ कार्यकारिणी समितिको गठन। स्कुलको निजी भवनमा पढाइ हुन थालेपछि केही महिनाभित्रै स्कुलको वार्षिकोत्सव सम्पन्न भयो र त्यस वार्षिकोत्सवदेखि जुन नयाँ कार्यकारिणी समितिको गठन भयो त्यसमा पण्डित दीनानाथ पौड्यालज्यू सेक्रेटरी रहनुभएको थियो। सभापति पदमा श्री पद्मलाल गिरी र उपसभापतिमा श्री कृष्ण गोविन्द श्रेष्ठ नियुक्ति हुनुभएको हो। केन्द्र काठमाडौँमा शिक्षा विभागको DGPI director general of public इन्स्ट्रक्सनको पदमा निकै पहिलेदेखि श्री मृगेन्द्र शमशेर जबरा रहनुभएको थियो। विक्रमसम्म 2001 वा 2002 सालको प्रारम्भ जसोमा शिक्षा विभागको डिजिपिआईको पदमा श्री मृगेन्द्र शमशेर जबराको स्थानमा श्री शारदा शमशेर जबराको नियुक्ति भयो। त्यहाँ यो उल्लेखनीय छ कि त्यस बेलासम्म शारदा मिडिल स्कुलले केन्द्रबाट पढाइ चालु राख्ने स्वीकृति चाहिँ प्राप्त गरिसकेको थियो, तर आर्थिक अनुदानको सहयोग नियमित रूपमा प्राप्त हुने व्यवस्था भने थिएन। कार्यकारिणी समितिका तर्फबाट नियमित आर्थिक सहायता पाऊँ भन्ने निवेदनहरू बारम्बार पठाउँदै गरेको भए पनि सकारात्मक उत्तर मिलेको थिएन। एक दुईपल्ट केही पटकै सहयोग प्राप्त भएको होला भन्ने सम्झना चाहिँ लाग्छ। यसरी फिस र मासिक चन्दाको भरमा मात्रै चालु रहेको स्कुलमा आर्थिक अवस्था के कस्तो स्थितिमा रहेको होला भन्ने कल्पना गर्ने चिज हो। साथै बारम्बार चन्दाका निमित्त स्थानीय जनतासँग गुहार माग्दा जनता पनि आजित भइसकेको थियो, कति चन्दा दिने। 11 नम्बरमा शारदा मिडिल स्कुलको इतिहासमा महत्त्वपूर्ण मोड, स्कुल बन्द गर्नुपर्ने व्यवस्था। त्यसै ताका स्कुलको इतिहासमा एउटा ऐतिहासिक मोड यसरी आयो कि त्यसको कल्पना पनि गरिएको थिएन। कुरो के भयो भने श्री शारदा शमशेर जङ्गबहादुर राणा डिजिपिआई नियुक्त हुनुभएको बेलामा शारदा मिडिल स्कुलको शारदा भन्ने पहिलो शब्द भिडिन आयो। पहिले स्कुलको नामाकरण गर्दा शारदा नाम भगवती सरस्वतीको वाचक भनेर नै नामाकरण गरिएको थियो। अहिले नयाँ डिजिपिआई पनि शारदा शमशेर नै हुनुभएकोले त्यस शारदा शब्दको सदुपयोग गर्ने विचार भएर होला स्कुलका तत्कालीन सेक्रेटरी पण्डित दीनानाथ पौडेलज्यूबाट कार्यकारिणी समितिको स्वीकृति लिएर हो वा आफ्नै विचारबाट प्रेरित भएर हो भन्न सकिन्न। डिजिपिआई शारदा शमशेर जबरामा एउटा निवेदन पठाइयो।
जसमा यो उल्लेख गरिएको थियो कि शिक्षाको क्षेत्रमा सरकारको उदय भएको बेलामा सरकारकै नाममा नामाकरण गरी शारदा मिडल स्कुलको स्थापना यहाँ धरानमा भएको छ। स्कुलको आफ्नै निजी भवन पनि रहेको, पढाउने स्टाफ पनि पुरा र पढाइको स्तर पनि राम्रो रहेकोले यस स्कुललाई बढीभन्दा बढी आर्थिक सहयोगको स्वीकृति बक्स पाऊँ। त्यस ताकाको उल्लेखनीय कुरा के थियो भने राणा शासनकालमा श्री 3 महाराजको नाम बाहेक अरू तलका कसैको नाममा पनि कुनै संस्थाको नामाकरण गर्नलाई श्री 3बाट पूर्व स्वीकृति नलिई नाम राख्न नपाउने प्रचलनको व्यवस्था रहेको थियो। कार्यकारिणी समितिलाई वा सेक्रेटरीज्यूलाई सो कुराको थाहा नहुन सक्दछ र डिजिपिआई श्री शारदा शमशेरज्यूलाई खुसामतद्वारा खुसी गराएर उहाँबाट बढी सहयोग प्राप्त हुने आशाले उपयुक्त निवेदन चढाइएकोमा आशाको ठिक विपरीत हुन आयो। श्री शारदा शमशेरज्यूले सो निवेदन पत्र प्राप्त गर्न साथ हत्तपत्त श्री 3बाट केही भयभीत भएरै होला मोरङ विराटनगर गोस्वाराको नाममा जरुरी फोन उठाउनुभयो। त्यस बखत विराटनगर धरान काठमाडौँको फोन लाइन चल्दथ्यो, जसमा उल्लेख थियो कि शारदा मिडल स्कुलबाट प्राप्त हुन आएको निवेदन जाहेर हुन आएकोमा डिजिपिआई साहेबको नाममा स्कुलको नामाकरण गरी स्कुलको निजी भवनमा नै सो स्कुल चालु रहेको भन्ने बेहोरा उल्लेख रहेको हुँदा कुनै पनि पूर्व अनुमति नलिई त्यसरी नाम राखी स्कुल खोल्न र सञ्चालन गर्न नहुने हुँदा यदि त्यस्तो खोलिएको र चालु रहेको ठिक साँचो हो भन्ने सो स्कुललाई तुरन्त बन्द गरी यहाँ जाहेर गर्नु। यस्तै आशयको जरुरी सूचना स्कुललाई पनि प्राप्त हुन आएको थियो। मोरङ विराटनगर गोस्वाराबाट एउटा प्रतिनिधिले धरान आएर निजी भवनमा चलिरहेको सो शारदा मिडल स्कुललाई सधैँको लागि बन्द गराई तालचा झुन्ड्याउन लाए। यसरी बडो उत्साह र प्रगति साथ निरन्तर अगाडि बढ्दै गएको स्कुलको कार्यकारिणी समितिलाई यो समाचार वज्रपात जस्तै भएको थियो। धरान नगरका आम जनतामा पनि राणा शासनको शिक्षा विरोधी नीतिप्रति ज्यादै असन्तुष्ट लाग्नु स्वाभाविक नै थियो। कार्यकारिणी समिति र सेक्रेटरीप्रति पनि यस्तो नचाहिँदो चम्चागिरी गर्ने कार्यको निन्दा पनि हुने नै भयो। तर जो हुने कुरा थियो त्यो भइसकेको थियो। अब लेखिएर गइसकेको विपरीत अर्को कुनै बयान फेर्न पनि हुँदैन थियो। अत मन मारेर भारी दुःखका साथ कमिटीले स्कुल बन्द गर्ने जुन व्यवस्था जबरन आइलागेको थियो त्यसैलाई मानेर बस्न करे लागियो। कार्यकारिणी समितिका सदस्य तथा शिक्षकहरूले भने मनपिर बोकेर आआफ्नो बाटो आफैले पहिल्याउने निर्णय गरे। 12 नम्बर शारदा मिडल स्कुल बन्द भएपछि धरान बजारको नयाँ शैक्षणिक स्थिति। यसरी अकस्मात शारदा मिडल स्कुल बन्द भइदिएकोले जनताले छोराछोरीको पढाइ बिचैमा बिग्रेको महसुस गरेर सक्नेले आफ्ना छोराछोरीहरूलाई भारततिर वा विराटनगरतर्फ पठाए। पहाडतिरका केही विद्यार्थीहरू फर्केर धनकुटा पढ्न गए। बाँकी रहेकाले पनि यहीँ धरानमा कुनै प्राइभेट शिक्षकद्वारा ट्युसन पढ्न थाले। साथै 3-4 शिक्षकले मिलेर चतरा लाइनको सोमबहादुर श्रेष्ठको घरमा आफै मिलेर स्कुल चलाउने प्रयत्न गरे। त्यसैताका श्री मास्टर सुरेन्द्र बहादुर श्रेष्ठले नयाँ उत्साह र जाँगर लिएर एउटा निजी स्तरको स्कुल स्थापना गरेर विद्यार्थीहरूमा पुनः पढ्ने उत्साहलाई जन्म दिनुभयो। उहाँले छात्र र छात्राहरूको निजी व्यवस्थामा स्कुल सञ्चालन गर्न थाल्नुभयो र त्यसै क्रममा बालबालिकाहरूलाई पनि पढाउनका निमित्त एउटी पढे लेखेकी शिक्षिका दार्जिलिङ वा सिक्किमतर्फबाट ल्याउन विचार गरेर सिक्किमबाट सुश्री विमलाज्यूलाई पढाउनका निमित्त धरानमा ल्याउनुभयो। उहाँहरू दुवैको पनि धरानमा बालबालिकालाई शिक्षा प्रदान गर्नमा ठुलो योगदान रहेको छ। पछि उहाँ सुश्री विमला श्रेष्ठज्यूले सुरेन्द्र कुमार श्रेष्ठज्यूसँगै विवाह गरेर बस्नुभयो र श्रीमती विमला मास्केको नामबाट प्रख्यात हुनुभयो। श्रीमती विमला मास्केज्यू यद्यपि स्वर्गीय भइसक्नु भएको छ, तर उहाँले राष्ट्रका निमित्त पछिसम्म गर्नुभएको सेवा चिरस्मरणीय रहेको छ। श्रीमती विमला मास्केज्यू शारदा बालिका विद्यालयकी प्रधानाध्यापिका पनि रहनुभएको हो। नम्बर 13, श्रीमान लेफ्टिनेन्ट टेकबहादुर थापाले पुरानो कार्यकारिणी समिति समक्ष राख्नुभएको हितकारी प्रस्ताव। शारदा मिडिल स्कुल रूपी अध्यायमा यसरी अकस्मात पटाक्षेप हुन आएपछि शिक्षा सम्बन्धी धेरै चर्चा परिचर्चा धरानमा चलिरहे पनि निजी स्तरमा केही स्कुल चले बाहेक कुनै योजनाबद्ध शिक्षालयको स्थापना हुन सकेको थिएन। शारदा मिडिल स्कुलको कार्यकारिणी समितिका भूतपूर्व सदस्यहरू पनि सबै सेलाएर हतोत्साहित भई बसेका थिए। स्कुल बन्द भएको झन्डै 8-10 महिना बितिसकेको थियो। एक दिन लेफ्टिनेन्ट टेकबहादुर थापाज्यू, जो यस क्षेत्रकै नामोद र प्रतिष्ठित व्यक्तित्व हुनुहुन्थ्यो तथा मुगाली थापाहरूमध्ये पनि उहाँको निकै ख्याति रहेको हो, उहाँबाट शारदा मिडिल स्कुलको कार्यकारिणी समितिका भूतपूर्व सदस्यहरूलाई बोलावट भयो। कार्यकारिणी समितिका सबै सदस्य उहाँ बस्नुभएको डेरामा भेट्न गए। स्कुलबारे कुरा भए। उहाँले सबै कुरा सुनि सदस्यहरूका समक्ष एउटा प्रस्ताव राख्नुभयो कि शारदा मिडिल स्कुलको जो भवन हाल बन्द भई त्यसै बेकार परिराखेको छ, त्यसको निर्माणमा 700-800 रुपियाँ मात्र लागेको सुनिन्छ, त्यो भवन मलाई बिक्री गर्नुहुन्छ भने स्कुलको निर्माणमा लागत भएको डबल मूल्य रु 1500 दिन्छु र 3.5 कट्ठा जग्गाको ठाउँमा 7 कट्ठा जग्गा पनि पाएक परेको ठाउँमा दिन्छु। तपाईहरूले सो जग्गामा अर्कै नामबाट फेरि नयाँ स्कुल खोली सञ्चालन गर्नु बेस होला। त्यस स्कुल भवनलाई ठिकठाक पारेर म मेरो बस्न हुने निजी भवनको रूपमा तयार गराउँछु। लेफ्टिनेन्ट साहेबबाट त्यस्तो अनुकूल प्रस्ताव आएपछि कार्यकारिणी समितिका सदस्यहरू, जसमा पण्डित छविलाल शर्मा, श्री पद्मलाल गिरी, श्री कृष्ण गोविन्द श्रेष्ठ, पण्डित मेघराज शर्मा, पण्डित दीनानाथ पौड्याल तथा लक्ष्मीप्रसाद श्रेष्ठ आदि हुनुहुन्थ्यो। उहाँहरूले परस्परमा विचार विमर्श गरी स्वीकृति जनाए। सदस्यहरूबाट सहमति प्राप्त भएको 2-4 दिनभित्रै लेफ्टिनेन्ट साहेब टेकबहादुर थापाज्यूले बन्द रहेको स्कुल भवनलाई ठिक गराउन लाग्नुभयो। लेफ्टिनेन्ट साहेबको निजी जानकारी तथा गृह निर्माण सम्बन्धी काम गराउने कुशलताका कारणले 2-3 महिनाभित्रै सो घरको सर्वथा कायापलट नै भयो। राम्रो घर तयार भएपछि लेफ्टिनेन्ट साहेब सो घरमा सपरिवार बस्न पनि लाग्नुभयो। यता स्कुलले पाउनुपर्ने जग्गा प्राप्त हुनमा केही कठिनाइका कारणले ढिलो हुन गयो। पछि थाहा भएअनुसार हाल धरान पब्लिक हाई स्कुल भवन निर्माण भइरहेको सो जग्गा श्री कृष्णबहादुर थापाको नाममा रहेको थियो। त्यही जग्गामध्ये 7 कट्ठा जग्गा लेफ्टिनेन्ट साहेबले स्कुललाई सट्टा भर्ना दिने कुरा गर्नुभएको थियो। त्यो जग्गा चौकीबारीको जिम्मेदारी काजी गौरीमानज्यूको जिम्मेदारी अन्तर्गत पर्दथ्यो। त्यसको श्रेष्ठता राम्ररी हेरी जग्गा छुट्याउनु पर्ने र श्री कृष्णबहादुर थापाज्यूबाट पनि स्वीकृति लिएर स्कुलको नाममा दाखिल खारेज गर्नुपर्ने प्रक्रियामा केही ढिलो हुन जाने स्वाभाविक नै थियो। यसरी जग्गाकै पुरा ठेगाना नभएसम्म स्कुल भवन निर्माणका लागि लेफ्टिनेन्ट साहबबाट दिइने भनिएको रुपैयाँ 1500 पनि स्थगितै रहिरहेको थियो। केही महिनासम्म यसै रहिरहेकाले शङ्का धारणा गर्ने मानिसहरूमा थरीथरीका चर्चा पनि नचलेका होइनन्। 14 नम्बर तत्कालीन श्री 3मा बेनामी जाहेरी। धरान बहुउद्देशीय हाई स्कुलको स्थापनाका लागि श्री लेफ्टिनेन्ट टेकबहादुर थापा लगायत मुगाली थापाहरूबाट प्रशंसनीय योगदान। त्यसबेला विक्रम सम्वत 2001 देखि 2 मा श्री 3 महाराजमा जुद्ध शमशेर जबरा हुनुहुन्थ्यो। उहाँकोमा धरानबाट बेनामी पत्र पठाइएको एउटा उजुरी परियो कि धरानमा जनताको द्रव्यबाट निर्मित भएको स्कुललाई आफ्नो निजी निवास बनाई एउटा ठालु बस्नुभएको छ। स्कुलले पाउनुपर्ने सट्टा भर्नाको जग्गा तथा मोल बापतको रुपैयाँ 1500 मध्ये कुनै थोक पनि पाउन सकेको छैन। अत साँचो कुरा बुझी उचित कारबाही होस्। राणा शासनकालमा अरू जे जस्तो भए पनि यस्ता सार्वजनिक हितका कुरामा ध्यान दिइन्थ्यो। बेनामी उजुरीको जवाफमा तुरुन्तै मोरङ विराटनगर गोस्वारा विराटनगरका नाउँमा ठाडो आदेश प्राप्त भयो कि कुरा साँचो भए तुरुन्तै कारबाही गर्ने। सो माथिबाट आदेश प्राप्त भएपछि कारबाहीका निमित्त मोबिगोमा त्यसबेला असिस्टेन्ट सुब्बाको पदमा रहनुभएका सुब्बा श्री ईश्वरीलालजी धरान पुग्नुभयो। लेफ्टिनेन्ट साहेब टेकबहादुर थापालाई पनि उहाँबाट सबै कुरा अवगत गराइयो तथा शारदा मिडिल स्कुलको भूपू कार्यकारिणी समितिका सदस्यहरूलाई पनि बोलाएर सबै कुरा भन्नुभयो। यद्यपि केही ढिलो हुन गएको हो तापनि श्री लेफ्टिनेन्ट टेकबहादुर थापाज्यूको मनमा कुनै प्रकारको त्यस्तो नराम्रो भावना थियो भने जस्तो लाग्दैन। उहाँ एउटा ठुलो मन भएका र हुन सकेसम्म सबैको भलो गर्ने प्रकृतिको असल व्यक्तित्वका धनी हुनुहुन्थ्यो। त्यसै सन्दर्भमा गोरखापत्रमा प्रधान सम्पादक श्री प्रेमराज पौड्याल हुनुहुन्थ्यो। उहाँको कलमबाटै लेखिएको सम्पादकीयमा पनि सो कुराको उल्लेख गर्दै टिप्पणी गर्नुभएको थियो। उहाँको कलमबाटै लेखिएको सम्पादकीयमा पनि सो कुराको उल्लेख गर्दै टिप्पणी गर्नुभएको थियो कि यस्तो कुरामा बेनामी उजुर नगरेर नाम राखेर नै सिधा उजुर गर्नुभएको भए त्यो ज्यादा साहसिलो कार्य मानिने थियो। यसरी एउटा बदनामी हुने खालको असम्भावित घटना घटित हुन आयो। लेफ्टिनेन्ट साहेब तथा उहाँको परिवार र सारा मुगाली थापा काजीहरूले यसलाई एउटा ठूलो चुनौतीको रूपमा लिए। नीतिशास्त्रहरूमा भनिएअनुसार कहिलेकाहीँ नराम्रो घटनाभित्र पनि राम्रो फल लुकेर रहेको हुन्छ। त्यस्तै यहाँ पनि हुन आयो। मुगाली थापाहरू तथा उहाँहरूका आफन्त नातेदार तथा लेफ्टिनेन्ट साहेबको निजी सम्पर्कमा रहेका गण्यमान्य भरभलादमी व्यापारी साहु महाजन समेत सबैले मिलेर एउटा हाई स्कुल नै स्थापना गर्ने निश्चय गरे। मुगाली थापा श्री कृष्णबहादुर थापाज्यू औँले साहेबकै भाइ पर्नुहुन्थ्यो। उहाँले 7 कट्ठाभन्दा पनि धेरै बढी अर्थात् 1 बिघा करिब जग्गा स्कुललाई प्रदान गर्नुभयो, जो त्यसै बेला पनि लाखौँ रुपियाँ मोलको थियो। त्यो बाहेक सबैले 1500 500 गरी चन्दा पनि दिए। त्यस बखत रु 500 को रकम निकै ठुलो अङ्क गनिन्थ्यो। धरानमा मुगाली थापाहरूको विशेष सहयोगले सार्वजनिक स्तरको एउटा हाई स्कुल नै स्थापना हुने भयो भनेर सर्वत्र प्रशंसा व्याप्त भयो। यसका लागि लेफ्टिनेन्ट साहेबबाट ठूलो प्रयत्न गरियो। उहाँको प्रभावशाली व्यक्तित्वको कारणले उहाँकै अनुरोधमा धरानका व्यापारी समाजबाट पनि धरान पब्लिक हाई स्कुल स्थापनामा पूर्ण योगदान दिने वचन मिल्यो। नम्बर 15, धरानका व्यापारी मारवाडी समाजबाट हाई स्कुलको भवन निर्माण गराइदिने स्वीकृति प्राप्त। धरानका प्रतिष्ठित तथा कपडाका ठूला व्यापारी श्री डेडराज मोतीलाल फर्मका मालिक र श्री मोतीलाल अग्रवाल र श्री मदनलाल अग्रवालका पूज्य बुबा साहु डेडराजज्यू अग्रवालसँग लेफ्टिनेन्ट साहबको पारिवारिक जस्तै मधुर सम्बन्ध रहेकोले मारवाडी समाजबाट हाई स्कुलको स्थापनामा ठूलो सहयोग प्राप्त हुन आएको कुरा बिर्सन सकिन्न। निरपेक्ष भावले यहाँ यो कुरा भन्नमा कुनै अत्युक्ति लाग्दैन कि मुगाली थापाहरूले यसमा यत्रो चासो नराखेका भए धरानमा यति छिटै हाई स्कुल स्थापना हुन सक्ने थिएन होला। श्री लेफ्टिनेन्ट साहेब टेकबहादुर थापा, उहाँको परिवार तथा भाइबन्धु सबैले मिलिजुली धरान हाई स्कुलको स्थापनामा समय दिन लाग्नुभयो।
भक्तबहादुर मुन्सिकाजी र ज्वाइँ भक्तबहादुरको धरानको मारवाडी समाजसँग पनि कैयौँपल्ट संयुक्त बैठकहरू भए तथा उहाँहरूबाट मारवाडी समाज समक्ष यस्तो प्रस्ताव प्रस्तुत गरियो कि या त तपाईहरूको समाजतर्फबाट धरान हाई स्कुलको कक्षा 1 देखि कक्षा 10 सम्म पुरा कक्षा सञ्चालन हुन सक्ने लायकको भवन निर्माण गराइदिनुहोस् वा भवन औ अन्य समाजले बनाइदिने भएमा तपाईहरूले यसलाई सञ्चालन गरिदिने व्यवस्था गरिदिनुहोस्। यस प्रस्तावलाई लिएर मारवाडी समाजमा पनि धेरै पटक अन्तरङ्ग बैठकहरू भए। अन्तमा मारवाडी समाजले भवन निर्माण गराइदिने तर्फकै प्रस्तावलाई मान्य गरे। मोबिगोका इन्जिनियर श्री सुरेश चन्द्र हल्डर हुनुहुन्थ्यो। उहाँलाई सो हाई स्कुलको भवनको नक्सा तयार गरिदिने काममा लगाइयो। उहाँको उचित पारिश्रमिक दिएर नक्सा पनि तयार गराइयो।